हेलो साथीहरू, आज वर्कसिट बनाउन गइरहेछौँ हामी 2064 क्वेसन नम्बर 14। यसमा चाहिँ सबभन्दा पहिला यसको लागि हामीलाई फाइनल एकाउन्ट आउनुपर्ने हुन्छ। फाइनल एकाउन्ट आउँदैन भने यो बनाउन हामी सक्दैनौँ। सबभन्दा पहिला म एडिसनलतिर जान्छु। एडिसनलमा depreciation added 10% per annual on fix asset भने फिक्स एसेटमा म टिक लगाउँछु। त्यसपछि स्यालेरी पेबल, पेबल भनेको ड्यु बुझ, जहिले पनि पेबल भनेको ड्यु हो, अनि हामी चाहिँ स्यालेरीमा टिक लगाउँछौँ। अब चाहिँ यसमा चाहिँ 3 मार्क जनरल आउँछ अनि 5 मार्क चाहिँ वर्कसिट आउँछ। जनरल भनेको एडिसनल नै बनाउने हो। अब depreciation on 10% per annual on fixed asset छ हैन। अब हामी यो चाहिँ जहिले पनि डिप्रेसन अनि फिक्स एसेट हुन्छ भने हामीनिर डिप्रेसन चाहिँ आउँछ, डिप्रेसन भनेको डिआर हुन्छ अनि टु फिक्स एसेट चाहिँ जान्छ, किनभने डिप्रेसन चाहिँ कहाँ हुन्छ पिएलको डिआर साइड, त्यसैले यो चाहिँ डिआर साइड हुन्छ। अनि यो चाहिँ फिक्स एसेट एसेटमा हुन्छ, तर यो चाहिँ माइनस भएको हुन्छ, त्यसैले यो चाहिँ सिआरमा हुन्छ। अब 10% फिक्स एसेट कति छ, 7 लाख हो, 7 लाखको 10% 70,000, यहाँ चाहिँ हामी 70,000 लेखेछौँ डिआर सिआरमा। अब स्यालेरी पेबल, पेबल भनेको जहिले पनि ड्यु होइन, ड्यु चाहिँ कहाँ जान्छ लाइबिलिटिजमा, अनि स्यालेरी चाहिँ कहाँ हुन्छ डिआरमा, ट्रेडिङ एकाउन्ट पिएल एकाउन्टको डिआर साइड होइन, यो चाहिँ त्यसैले डिआर साइड गयो। अनि स्यालेरी पेबल चाहिँ कहाँ गयो सिआर साइड, किनभने यो चाहिँ लाइबिलिटिजमा जान्छ, लाइबिलिटिज भनेको सिआर हो, 10,000 10,000। अब हामी अगाडि बढ्छौँ। जर्नल त हामीलाई त्यतिकै बनाउन आइहाल्छ, जर्नल सजिलो नै हुन्छ। अब हामी जान्छौँ वर्कसिटतिर। Unadjusted trial balance adjustment, unadjusted trial balance, यो चाहिँ हामी 11मा नै पढिसकेछौँ। 12मा भनेको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बढेको छ। अब हामी क्वेसनतिर जान्छौँ। सेयर क्यापिटल सिआर साइड छ हो, रेभिन्यू पनि सिआर साइड, जति हाम्रो सिआर साइड छ त्यो हामी अनएडजस्टेड टिभीमा हामी सिआर साइड लेखेछौँ, अनि जति डिआर साइड छ त्यो डिआर साइड लेख्छौँ। यति भनेको हामी क्वेसनबाट नै लेख्यो हो, डिआरमा छ भने डिआरमा, सिआरमा छ भने सिआरमा। अनि एडजस्टमेन्टमा जहिले पनि एडिसनल कुरा मात्रै हुन्छ। एडिसनल जस्तै हाम्रो कुन छ, provision depreciation added 10% per annual on fixed हो। अब 11 नम्बरमा हेर्नु, यो एडजस्टमेन्टको 11 नम्बरको डिप्रेसन अन फिक्स एसेट, अनि यो चाहिँ ओएस आउटस्ट्यान्डिङ स्यालेरी चाहिँ यहाँ छ 12 नम्बरमा। अब डिप्रेसन फिक्स एसेटमा भएको थियो हो। सबभन्दा पहिला यति कुरा याद राख्नु, जुन कुरा हामी फाइनल एकाउन्टमा लेस गर्थ्यौँ त्यो सिआर साइड हुन्थ्यो, तर माइनस हुन्छ, यसमा पनि माइनस हुन्छ, तर सिआरमा साइडमा भएर माइनस हुन्छ। 7 लाख माइनस 70,000 कति हुन्छ, 6,30,000 हो। त्यसपछि 70,000 सिआरमा छ, यो जहिले पनि अब डिआरमा हुन्छ, यहाँ तलमा एडजस्टमेन्टमा लेख्दाखेरि सिआरमा हुन्छ। अब हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी छ, आउटस्ट्यान्डिङ स्यालेरी चाहिँ के हुन्छ हाम्रो एड हुन्छ, यो चाहिँ डिआरमा हुन्छ, डिआरमा जति भएको चाहिँ एड हुन्छ अनि सिआरमा भएको लेस हुन्छ। अब 10,000 छ यहाँ, 2,50,000 प्लस 10,000 2,60,000, यो भनेपछि डिआरमा छ भने यहाँ पनि यहाँ चाहिँ सिआरमा हुन्छ हो। अनि यो चाहिँ अब 70,000 डिआरमा छ भने एडजस्टेड ट्रायल ब्यालेन्समा पनि डिआरमै हुन्छ, यो सिआरमा छ भने यो सिआरमै हुन्छ। अब हामी फर्स्ट नम्बरमा जान्छौँ, सेयर क्यापिटल सिआरमा छ भने यसको एडिसनल छैन, त्यसैले यो चाहिँ डाइरेक्ट हामी 3 लाख यहाँ लेख्छौँ, 8 लाख त्यहाँ लेख्छौँ होइन। अब यस्तो गर्दा गर्दै सबै त्यस्तै छ, 40,000 40,000 डिआरमा छ, यो पनि डिआरमा छ। अब यो चाहिँ एडिसनल थियो, एडजस्टमेन्ट थियो, 70,000 माइनस भयो, 70,000 माइनस भयो हो। अब यो 2 लाख 2 लाख होइन, 2,50,000 यो चाहिँ हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी थियो, अनि यो चाहिँ एड भएको छ। त्यसपछि हामी यो चाहिँ तलतिर जान्छौँ, यो चाहिँ हाम्रो त्यतिकै के भएको छ भनेपछि 14 लाख 14 लाख, किनभने हामी यो चाहिँ कुन क्वेसनबाट लेखेको छ, 14 लाख 14 लाख हो। यो चाहिँ त्यतिकै हाम्रो इक्वल हुन्छ र यो पनि त्यतिकै इक्वल हुन्छ। जस्तै 70,000 यहाँ लेखेको छ भने ठ्याक्क सिआरमा पनि सिआरमा 70,000 छ भने ठ्याक्क डिआरमा पनि 70,000 छ, डिआरमा 10,000 छ भने ठ्याक्क सिआरमा पनि 10,000 छ। यो भनेपछि त्यतिकै 80,000 भयो हैन। अब मेन कुरा योमा हामी कसरी मिलाउन सक्छौँ, जस्तै योमा चाहिँ हाम्रो 70,000 घटेको थियो 6,30,000 हैन, यहाँ चाहिँ हाम्रो एड भएको छ हो। अब हाम्रो चाहिँ यहाँ 10,000 10,000 यहाँ बढेको थियो भने यहाँ 10,000 घटेको छ भनेपछि यो पनि हाम्रो त्यतिकै इक्वल आउँछ, यो हाम्रो त्यतिकै इक्वल आउँछ। हामी एड गर्छौँ त्यतिकै इक्वल हुन्छ। अब हामी जान्छौँ इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट भन्नाले ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट हो। ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट, यो ब्यालेन्स सिट त्यतिकै ब्यालेन्स सिट भयो। डिआर साइडको डिआर साइड, सिआर साइडको सिआर साइड। ल अब हामी जान्छौँ सेयर क्यापिटल। सेयर क्यापिटल सिआरमा छ, यसमा पनि सिआरमा छ। अब सेयर क्यापिटल कहाँ जान्छ? Income statement. Income statement के हो? ट्रेडिङ एकाउन्ट र PL account, profit and loss account. Share capital profit and loss एकाउन्टमा केही पनि जाँदैन थियो, कहाँ जान्थ्यो? Share capital. Balance सिटको liability side, liability भनेको सिआर हो 3 लाख सिआर। त्यसपछि कुन छ? रेभेन्यू। रेभेन्यू सिआर, यो पनि सिआर हैन। अब यो चाहिँ रेभेन्यू चाहिँ कहाँ जान्थ्यो भनेपछि यो चाहिँ हाम्रो रेभेन्यू, यो भनेको सेल्स रेभेन्यू हो। रेभेन्यू सिआरमा, यसमा पनि सिआरमा हैन। अब ट्रेडिङ एकाउन्टको सिआरमा जान्थ्यो, त्यसैले 8 लाख चाहिँ सिआरमा गएको छ। अब हामी हेर्छौँ ब्याङ्क लोन, यसमा पनि सिआरमा भयो हैन, यसमा पनि सिआरमा भयो। अब ब्याङ्क लोन हाम्रो कहाँ जान्थ्यो? ब्यालेन्स सिटको लाइबिलिटी साइड, ब्यालेन्स सिटको लाइबिलिटी साइड। त्यसपछि हामी क्रेडिटर पनि लाइबिलिटी साइड जान्थ्यो, हामी लाइबिलिटी साइड लेखेको छौँ 50,000। अब हाम्रो क्यास इन ह्यान्ड छ 40,000, 40,000 यसमा पनि डिआर छ। अब क्यास इन ह्यान्ड कहाँ जान्थ्यो? ब्यालेन्स सिटको डिआर साइड भनेपछि एसेट साइड 40,000। अब सबै त्यस्तै छ, जस्तै डेप्टर पनि त्यसमै छ, फिक्स एसेट पनि त्यसमै हो, तर कुन कुन हुन्छ? 6,30,000, यसमा पनि 6,30,000 ब्यालेन्स सिटको डिआर साइड, एसेट्स भनेको डिआर हो। हामी फाइनल एउटा कुरा याद राख्नु, हामी फाइनल एकाउन्टमा पनि डिप्रेसन गर्दाखेरि लेस हुन्थ्यो, यो पनि लेस भएको छ, त्यसैले चाहिँ यसमा पनि लेस भएको छ। 7 लाख हुनुपर्ने त 10% डिस्काउन्ट भएर 70,000 घटेर 6,30,000 भएको छ। अब एडमिनिस्ट्रेसन एक्सपेन्सिभ, यो चाहिँ हाम्रो अफिसको एक्सपेन्सिभ हो, योमा पनि डिआर छैन हैन, अनि एक्सपेन्सिभ पनि 2 लाख। अब यो चाहिँ हाम्रो पिएल एकाउन्टमा जान्छ, त्यसैले इन्कम स्टेटमेन्टमा गयो 2 लाख। अब स्यालेरी पनि हाम्रो इन्कम स्टेटमेन्टको डिआर साइड जान्छ। यति कुरा याद राख्नु, यो सिआर साइडको जहाँ गए पनि सिआरमै जाने हो, सिआरमै जाने हो। अनि यो डिआरको साइडको जहाँ पनि गए पनि यो डिआरमै जाने हो। जस्तै अब स्यालेरी हाम्रो कहाँ जान्छ भनेपछि पिएल एकाउन्टको डिआर साइड, हामी पिएल एकाउन्टको डिआर साइड हेर्यौँ, स्यालेरी छ 2,60,000 छ। त्यसपछि अदर एक्सपेन्सिभ, यो पनि हाम्रो पिएल एकाउन्टमा जाने हो, त्यसैले यसमा चाहिँ हाम्रो पनि इन्कम स्टेटमेन्टको डिआर साइड नै हो। त्यसपछि अब एडजस्टमेन्टमा हामी ठ्याक्क 70,000को यहाँ सिआरमा छ भने डिआरमा, यहाँ डिआरमा छ भने सिआरमा। अब यो 70,000 डिआरमा छ भने यहाँ पनि डिआर लेख्छौँ, अनि 10,000 सिआर छ भने हामी यहाँ 10,000 सिआर लेख्छौँ। अब चाहिँ हाम्रो एडिसनल कुरा सबभन्दा बुझ्नुपर्ने भनेको एडिसनल बुझ्नुपर्ने हुन्छ। अब याद गर्नु, जुन हामी डिप्रेसन काटेको हुन्छौँ त्यो चाहिँ कहाँ जान्छ त? फाइनल एकाउन्टमा हामी काटिसकेपछि डिप्रेसन, जस्तै एसेट्समा जस्तै थियो फर्निचर, फर्निचरको हामी काट्छौँ भने कहाँ राख्छौँ? पिएलको डिआर साइड राख्छौँ। त्यसैले यो पनि पिएलको डिआर साइडमा छ 70,000। र हामी आउटस्ट्यान्डिङ स्यालेरी कहाँ राख्छौँ त? आउटस्ट्यान्डिङ स्यालेरी हाम्रो कहाँ जान्छ भने लाइबिलिटिजमा जान्छ हैन।
लायबिलिटिज भनेको सिआर हो, त्यसैले यहाँ चाहिँ गएपछि यहाँ कहाँ छ? सिआरमा छ। अब चाहिँ हामी चाहिँ इन्कम स्टेटमेन्टलाई हामी इक्वल गर्छौँ। सबभन्दा पहिला सिआर साइडमा गर्नु, यहाँ 8 लाख छ, 8 लाख छ, तर यहाँ यति गरिसकेपछि चाहिँ 1,20,000 चाहिँ पुगेन। त्यो हाम्रो के भयो? Net profit. हामी पिएल एकाउन्टबाट जुन पुग्दैन थियो त्यो हामी के लेख्थ्यौँ? नेट प्रफिट, किनभने डिआर साइड पुग्दैन होइन, डिआर साइड पुग्दैन थियो, त्यो हाम्रो नेट प्रफिट भयो। If CR side पुगेन भने हामी के लेख्थ्यौँ? नेट लस भनेर हो। अब एउटा कुरा याद राख्नु, हामी नेट प्रफिट चाहिँ कहाँ राख्थ्यौँ त? यसमा चाहिँ पिएल एप्रिसिएसन दिएको छैन, भनेपछि यो डिआर साइड छ भने यो चाहिँ नेट प्रफिट डिआर साइड भयो भने यो चाहिँ हामी सिआर साइड जान्छ यसको। अब यो पनि एड गर्नु, यो पनि एड गर्नु, यो चाहिँ इक्वल आउँछ। यदि तपाईँलाई राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। म यस्तै गरी नयाँ नयाँ भिडियो अपलोड गरिरहन्छु। धन्यवाद।